नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
4 लाख परिवार गरिबी परिचय पत्रको पर्खाई, कंग्रेसको अनुशासन समितिमा परेको 1000 उजुरी अलपत्र, गंगामाया फेरि अनसन बस्दै, ऋण लिन बैंक र करमा उस्तै विवरण लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कान्तिपुरमा छापिएको सयौं थुंगा गाएर आरती शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
पशुपतिनाथ मन्दिर परिसरमा साँझको आरती सुरु हुनुअघि राष्ट्रिय गान बजाउनु पर्ने सरकारको नयाँ नियम सुनेर राष्ट्रिय गान छनौट समितिका संयोजक सत्यमोहन जोशी छक्क परेका छन्। भन्छन्, राष्ट्रसँग सम्बन्धित समारोहमा मात्र राष्ट्रिय गाना गाउनु सान्दर्भिक हुन्छ। बिहे, भोज, व्रतबन्ध, पास्नी जहाँसुकै बजाउन मिल्दैन। सरकारले आगामी संविधान दिवस असोज 3 गतेदेखि सिनेमा हलमा फिल्म सुरु हुनु अघि र तत्काल लागू हुने गरी पशुपति मन्दिर परिसरमा साँझको आरती अघि राष्ट्रिय गान बजाउनै पर्ने निर्णय गरेपछि विरोध भइरहेका छन्। सामाजिक सञ्जालमा लोकतान्त्रिक गणतन्त्रमा पञ्चायती राज्यको झल्को भनेर टिप्पणी समेत गरिएको छ। पारी किनारामा राखिएको लासलाई श्रद्धाञ्जली र शोकाकुललाई समवेदना, त्यो वातावरणमा सयौं थुंगा राष्ट्रगानको यो जस्तो दुरुपयोग अरू के हो, सामाजिक सञ्जालमा प्रतिक्रिया छ। राष्ट्रिय गानलाई नाचगान बनाउन खोजिँदैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको निर्देशनमा पशुपति मन्दिरमा साता अघिदेखि हरेक साँझ आरती अघि राष्ट्रिय गान बजाउन थालिएको हो। उनले आफ्नो 100 दिनको कार्यसूचीमा पर्यटन प्रवर्धनका निम्ति धार्मिक तथा सांस्कृतिक स्थलमा राष्ट्रिय गान गाउने र झण्डा फहराउने विषय समेटिएका छन्।